फर्स्ट मेरो त डोब्री सके जस्तो छ। म लोसा।
गेडा चाहिँ बजाइदे साला, जे पर्छ त्यही टर्छ। कुकुरको क्या होइन हौ, ऊ कुखुराको अन्डा।
बापु
ल यति बुनिसक्नु भएछ मेरी आमुले।
अगम म आमा भयो जातो खाँदै थियौँ फुको जातो अन्त फुपू भन्न भनेको त फुको जातो लगाएको फुपू बनाएर जम्मै भागभरि। तपाईँले नै हो नि फुपू बन्नु लाउनु भएको भन्थ्यो।
हेलो गुड मर्निङ, नमस्ते, सेवा सम्पूर्णमा स्वागत छ तपाईँहरूलाई फेरि पनि बिनिसा ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आज पनि मैले भिडियो स्टार्ट गरिसकेको छु। साथीहरू कहाँ कहाँदेखि कस्तो कस्तो अवस्थामा हेर्नुहुँदैछ, यदि फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ please subscribe to my YouTube channel.
सुँगुरको मासु ल
पानीपुरीमा सुँगुरको मासु ल्याएर खान्छ हाम्रो भेना त। अनि अहिले चाहिँ पानीपुरी बनाएर खाने क्या साथीहरू, अनि त्यही भएर पानीपुरी बनाएर खाने। एक कराई सुँगुरको मासु साली भेनाले खाइसक्नु आँट्यौँ हामीले।
लाग्दैन नि बनाउने।
भयो भयो
ए पत्याउनु भएन भने मासुले हो यी मासु।
भयो भयो।
अलिकति ऊ जाँड सोटमा अलिकति ऊ कान पनि जाऊ कान।
यो त सबै सुँगुरको मासु डल्दिउँ कि हो,
अरूबाट त हाँस्दै जान्थ्यो होला। आज हामी चाहिँ पानीपुरी बनाएर खाने साथीहरू। पानीपुरी हेर्नुहोस् त, फुल्यो ओसिएको छ जस्तो लागिरहेको थियो, तर फुल्यो केही छैन, केही छैन।
जमेको ठाउँ छुपाएर हुँदैन।
निकाल्नु सजिलो हुँदैन नि त, अब डढी जान्छ नि त,
दुईजना जस्तो फुल दिने बाहिर निक्ल्यो।
डढी जान्छ नि त गाल्लै यति गर्नु त डढी जान्छ। साथीहरू यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ मेरो के भन्छ सुप हो, अलिक अमिलो भएन अरे। अनि यहाँ पुरी, यहाँ किमा, यो किमा चाहिँ किन हरियो भन्नुहुन्छ भने चाहिँ यहाँ मैले धनियाँ र साग लगाएको छु होइन।
साँच्चै दुईजनाले खाइसक्नु रहेछ, के खानु?
खाए ल,
भिडियो चाहिँ स्टार्ट गरेको रहेछ, खाएर।
जाडो हुँदैछ त घाम।
जय बजरङ्ग बली।
आफू नखाने त्यहाँ नुन लाउ न भेना,
यो त एउटा नुन छैन हो।
ए ठिक छ।
नुन लाउ न त्यहाँ। खानु थाल्यो है साथीहरू। यो बिहान बिहान के को यसो डुबाउनु न। अमिलो भयो,
दाँतमा पसेको चिसो।
किमा नि पिरो भएन हौ।
पिरै छ त यहाँदेखि कति पिरो चाहियो?
गिजा त जम्मा फुटिन्छ होला। मासु भात।
यसरी फुटाउनु पर्ने बिहान यसरी फुटाउँदो रहेछ अनि ठाडो अनि पानीपुरी फुटाउनु त नजान्ने रहेछ।
यताबाट फुटाउनु पनि ठाडो फुटाएर भेनाले।
अघिदेखि हेर्दैछु क्या त्यस्तै फुटाउँदैछ।
फर्स्टचोटि खाएको
यहाँ बिचमा फुटाउनु कम हुन्छ।
जसी जसी यहाँ भुँडी आउँदैछ।
ओस्किने
मुनि चिसो रहेछ नि त, त्यही भएर फ्यास फ्यास भएको।
पानीपुरी के झरेको त ए रस नै
माथि खसुर खसुर हुन्छ।
खसुर होइन, मेरो त डोब्रिसके जस्तो छ। पोल्नु
के दोप्यो
माथिपट्टि नखाने।
खानु
गोबी है
अगायो। अब त यत्रो लुम्सो लुम्सो भइगयो माथिको।
खेतको गरा जस्तो भयो त माथिपट्टिको,
के गर्छ सर भएन?
खेतको गरा जस्तो भइसक्यो।
हो यत्रो त लुम्सा भइसकेको छ, खेतको गरा जस्तै नै भएको छ साथीहरू माथि खुइलेर। हो त्यत्रै यत्रो त लुम्सा भएको छ त। तिमीहरूको भएको छैन?
भएको छ।
खुइलिसक्यो।
मजाले लगाएन छ क्या।
मासु चाहिँ छ, मासुमा चाहिँ छ।
होइन हौ, त्यही त यो माथिल्लो पनि छैन तल्लो पनि खालि छैन।
मैले त झन् सबै
म क्यामेरा भङ्ग भयो हौ।
बनाएको।
सुँगुरको आन्द्रा साथीहरू।
काली त के खान
भए
त्योसँग
दिउँसो
सुँगुरको मासु र बाख्राको मासु पनि साथी हो नि त।
ओ त्यो गेडा चाहिँ गेडा बजाइदे साला, जे पर्छ त्यही टर्छ। कुकुरको क्या होइन हौ, ऊ कुखुराको अन्डा। कुखुराको भयो क्या?
कुकुरको क्या भन्यो भने
मौरी आयो। ओ काली मौरी आयो।
तल म अस्ति ठ्याप्पै थियो, खाइसक्यो होला।
अन्डा दामको म यहाँ भन्थ्यो बाउले अघि के अनि
डाबको त उन्डा डाबको त हुन्छ त अब भर्खर आएको। किन डर लाग्यो?
खुलेको छैन।
म पानीपुरी नखाने त आज बेसी खाने।
कुखुरालाई बोलाएर कालो लाउनु पर्छ।
ल है साथीहरू, हाम्रो आजको बिहानैको घरको यति नै हो खुवाइ पियाइ। अब तपाईँहरूलाई म थोरै मेरो घरमा के कस्तो माहौल चल्दैछ त त्यो म तपाईँहरूलाई देखाउँछु होइन। चट्टसँगले हेर्नु होला। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ ल। ल साथीहरू, अहिलेको हालसालको हाम्रो घरको अपडेट चाहिँ म तपाईँहरूलाई फर्स्ट अफ अल त देखाउन चाहन्छु। के भन्दाखेरि चाहिँ यहाँ गुन्द्री बुन्न लाग्नु भएको छ मेरो आमाले। यस्तो थाहा छ तपाईँहरूलाई, यसरी बुन्छ, तपाईँहरूतिर पनि बुन्छ होला सायद होइन। यसले चाहिँ यहाँ चाहिँ हामीले गुन्द्री कि सुकुल आमा?
बुझ्ने
गुन्द्री गुन्द्री बुन्छ हाम्रो आमाले यहाँ। अनि साथीहरू चट्ट लाएर यहाँ सुकुल बुन्नु हुँदै थियो, सुकुल बुनिसकेको छैन नि त, त्यही भएर यहाँ हाम्रो सोल्टी चाहिँ घाम ताप्दैछ, यहाँ कालीको कमर भाँच्दैछ। यही हो हाम्रो अपडेट चाहिँ। यहाँ मेरो
हेर गाई गोरुहरू यहाँ यी खेताला आज ससुराली खेताला आएको, के अरे पानीपुरीमा लडाए।
2 महिना भइसक्यो कुखुरा खोल थालेको, घरै गएर खेत पनि बनाएन।
यहाँ आफ्नो माथिल्लोपट्टिको देखायो भने बिजोग भइसक्यो।
यो माथिको भाग चाहिँ पानीपुरीले खुइल्यो अरे क्या साथीहरू।
आए त त्यस्ता दिन छ ससुराली आएको।
अनि 2 महिना भइसक्यो कुखुरा खोल थालेको मेरो भेनाले रामै राम। 2 तले बनाउनु पनि 2 तले बनाएको छ। पखाल्नु न हामी त।
यत्रो पानीपुरी बनाएर खुवाएर पनि के हो, केही भ्यालु नै छैन हौ मेरो, केही भ्यालु नै छैन।
त्यो खुइलिने गरी खुवाउने हो त नि, एक एक पिस भए त हुन्छ नि त।
अब त दिएछु अन्त बनाएर के। ल साथीहरू यति हो हाम्रो घरको। भएको
नौ घर नलाउनु पर्ने
नभ्याउने रहेछ, नभ्याउने रहेछ।
रहेछ, नौ घर पो लाग्यो। सात घर ठिक्क हुने रहेछ।
काम देखेर अल्छी लागेर निन्द्राले मस्तै भइसक्यो साथीहरू। म चाहिँ यहाँ छु, यहाँनिर चाहिँ यो दाल कुट्ने खल हो क्या साथीहरू। अनि यहाँ खल लिप्नु पर्ने छ। अन्त कस्तो मस्तले निन्द्रा लाग्यो, घामहरू त्यस्तै जाडोमा न्यानो घाम लाग्दा त है। ओ my God है। अहिले यहाँ अब म लिप्छु ल साथीहरू, के गर्नु गाह्रो छ नि हो। हिजो पनि घर लिपेको, बिहान बिहानै कक्रक्क भएर हुन्जेलसम्म घर लिपेको होइन। अनि अब चाहिँ म यहाँ
अर्कोचोटि पनि परेन त। त्यही त। नि मलाई चाहिँ बिजोग कसले तल? बिजोग कसलाई? बिजोग त कसले त हजुर समाउनु दिएन। त्यो त झन् आनन्द त। त्यो त झन् आनन्द त, वाइनको गिलास जस्तो। इमेजिन गर्नु, इमेजिन।
बोलेको मात्रै छ हाम्रो गाउँमा मान्छेहरू।
नाचिनेको
नाचे जस्तो नहुने रहेछ जिन्दगी।
मलाई शान्तिका अहिले बाइकमा हिँड्ने जस्तो नहुने रहेछ भनेर।
फाइनली साथीहरू सक्यौँ हामीले चाहिँ। इस त्यो एउटा उहाँ तल बोक्दा छ बाल्टिनहरू लिएर, अनि म चाहिँ लागेको अब।
बापो
ल यति बुनिसक्नु भएछ मेरी आमुले।
नराम्रो भयो। वान खाले बाबा लोन नि।
ल आफ्टरनुनको यहाँनिर खाना धमाधम हुँदैछ साथीहरू हाम्रो घरमा चाहिँ।
पानी।
यहाँ हेर्नुहुन्छ ढेँडो, यहाँ छ ढेँडो, यो हो ढेँडो, यसलाई भनिन्छ ढेँडो, कोदो पिसेको ढेँडो हो साथीहरू। हात धुको, हात धुको, नानीले कुट्छ मलाई ऊ। गुड नाइट साथीहरू, बाई बाई। म सुतेको। अब नल काट्न जानुपर्ने छ साथीहरू। मेरो मोबाइल चाहिँ ब्याट्री नभएको कारणले गर्दाखेरि म चाहिँ भिडियोलाई यहीँ इन गर्छु। दिउँसो नरुवा काट्न जानुपर्ने छ। ल बाई बाई साथीहरू, thanks Thanks for watching. Bye.